भिटामीन डी हाम्रो शरीरको बोन, मसल्स, हार्ट, इन्टेस्टाइन यी सबै कुराहरूलाई रेगुलेट गर्ने रहेछ। किनभने क्याल्सियम भनेकै भिटामीन डी भयो भने बल्ल एब्जर्ब हुँदो रहेछ र शरीरमा पर्याप्त मात्रामा पाउँछ। यदि कुनै कारणले भिटामीन डीको कमी भयो भने तपाईँको मानसिक समस्या जस्तो डिप्रेसनका समस्या पनि आउँदो रहेछ, खाना राम्ररी नपच्ने समस्या आउँछ, चक्कर लाग्ने, वाकवाक लाग्ने, बान्ता हुने, जिउहरू गलेर आउने, शरीरमा फुर्ती नआउने, मासुहरू चाहिँ एकदम आफूलाई हुन्छ नि त्यो बटारिने, स्पाजममा जाने, पिरुलाको मासुहरू फर्किने, यी समस्याहरू भिटामीन डीको कमी भयो भने क्याल्सियमको कमी हुन्छ र त्यो पछि चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरमा यस्ता किसिमका लक्षणहरू देखा पर्दो रहेछ। बच्चादेखि लिएर बुढापाका सबैलाई यसले चाहिँ असर गर्दो रहेछ। यसले कुनै उमेर समूहलाई बढी या कम गर्ने भन्ने हुँदैन। यसमा डिपेन्ड के गर्छ भने आउटडोर एक्टिभिटिज, घाममा बस्ने उमेर समूहलाई अलिक कम गर्ने, इन्डोर एक्टिभिटिज जस्तो अफिसभित्रै बस्ने, कोठाभित्रै थुनिएर काम गर्नुपर्ने, आउटडोर गेम खेल्न नजाने, खेतबारीमा काम नगर्ने व्यक्तिहरूमा तपाईँको भिटामीन डीको कमी अलिक बढी पाइएको छ। सो यो चाहिँ डाइरेक्ट केसँग रिलेटेड छ भने तपाईँ चाहिँ घाममा कति बस्नुहुन्छ। जो व्यक्ति घाममा बढी बस्छन् या काम गर्छन् उहाँहरूमा भिटामीन डीको मात्रा प्रशस्त हुन्छ भने जो व्यक्ति हजुरको इन्डोर या भनौँ कामकाज घरभित्रै अफिसभित्रै गर्ने, खेतबारीमा नजाने, बाहिर आउटडोर एक्टिभिटिज जाँदा पनि कपडा चाहिँ कोट प्यान्ट ह्याट लाएर हिँड्ने, टाई कोट लाएर हिँड्ने, उहाँहरूमा भिटामीन डीको अलिक बढी कमी भेट्छौँ हामी।